नमस्कार, इन्टरनेटको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनुहुने तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्राउन चाहन्छु। आज हामी उपस्थित भएका छौँ रुरु गाउँपालिका 1 रिडीदेखि उपस्थित भएका छौँ। स्केटिङ पार्क क्यामेरा पर्सनमा हुनुहुन्छ सन्दीप पौडेलज्यू, उहाँलाई पनि म धन्यवाद भन्न चाहेँ। उहाँलाई थोरै यता पछाडिपट्टिको यहाँ देख्न सक्नुहुन्छ स्केटिङ पार्क, यहाँ बोर्ड लागिरहेको छ। यता बालबच्चाहरू पनि खेलिरहेका छन्, यहाँ देख्न सक्नुहुन्छ, यतापट्टि पनि रहेका छन्। यस विषयमा हामी विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। तिलोत्तमा 6 मा अवस्थित फ्रेन्डसिप होटल इन लन्चका सञ्चालक हुनुहुन्छ दीपक पाण्डेज्यू। हामी उहाँसित विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
नमस्ते।
विशेष गरी यहाँ स्केटिङ पार्क सञ्चालनमा ल्याउनु भएको रहेछ, कति समय भयो नि?
हाम्रो 3 दिन भयो अहिले हाम्रो यहाँ सञ्चालनमा आएको।
हजुर
यो हाम्रो स्केट पार्क रिडीमा हामीले अहिले सञ्चालनमा ल्याएका छौँ।
हजुर
रिडीमा कबर्ड हल, पुरानो कबर्ड हलमा हाम्रो यो सञ्चालनमा आएको छ।
हजुर,
राम्रो छ, फिडब्याक राम्रो छ।
राम्रो।
साथीहरू, भाइहरू, दिदीबहिनीहरू सबैजना आउनु भएको, राम्रो फिडब्याक भइरह।
हजुर
हामीले पनि नयाँ रिडीमा अहिले हामीले यो अब नभएको चिज नयाँ चिजलाई लिएर आएको।
हजुर।
धेरै हाम्रो यो रिडीका सबै हाम्रो दिदीबहिनीहरू, भाइ बहिनीहरू धेरैजना खुसी हुनुहुन्छ, राम्रो भए।
यो जस्तो हजुर फ्रेन्डसिप होटल पनि चलाउनु भएको छ, बुटोल रूपन्देही छ, तिलोत्तमा मणिग्राममा चलाउनु भएको छ, यहाँ पनि सुचारू गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
के छ नि होटल लाइनमा अहिले यहाँ यिनी कामहरू सञ्चालनमा ल्याउँदै गर्दाखेरि कति कष्टदायक छ नि नेपालको अवस्था हेर्दाखेरि?
हजुर। धेरै राम्रो क्वेसन गर्नुभयो। मैले मणिग्राममा अहिले 2 करोड लगाएर मैले आफ्नै जग्गामा मैले एउटा होटल सञ्चालनमा ल्याएको छु।
हजुर
अब धेरै साथीहरूले भन्नुहुन्छ होटल सुरु गरेर यत्रो लगानी लाएर तिमी अरू अरू काममा अरू अरू व्यवसायमा पनि हिँडिरहेका छौ, किन हो होटललाई त्यत्तिकै छोडेर भन्नुभएको। मेरोमा मैले नेपालमै बसेर मैले आफ्नो होटलमा 7जना कर्मचारी राखेर 7जनालाई मैले रोजगार पनि दिइराखेको छु। अब त्यहाँ सीसीटिभी क्यामेराबाट लिएर सबैजना म्यानेजमेन्ट टिमहरू, म्यानेजरहरू सबैजना हुनुहुन्छ। राम्रोसँग फिडब्याक भएको छ, राम्रो होटल चलिरहेछ। नेपालमा गर्छु भन्ने मान्छेलाई अब यहाँ पनि मैले एउटै व्यवसायमा नलागेर अब अहिलेको जेनेरेसन, अहिलेको बच्चा बच्ची, अब अहिलेको व्यापार बिजनेस केमा कस्तो छ भन्ने तरिकाले मैले एकचोटि यो स्केट पार्क पनि सुरु गरौँ र यसलाई पनि हेरौँ। अहिलेको बच्चा बच्चीको धेरै उत्साह र देशमा धेरैजनाहरू जताततै रमाइलो छ, त्यही भएर मैले यसलाई पनि एकचोटि यसलाई हेरौँ भनेको। अब 2-3 दिन भयो आज हाम्रो ऋषिजी हामीले यो सुरुवात गरेको।
हजुर।
एकदम राम्रो, जो सोचेका थियौँ हामीले त्योभन्दा धेरै राम्रो फिडब्याक भएको छ। अब गुल्मीमा पनि हामीले अहिले 3-4 जग्गा हामीले हेरेका छौँ। अब त्यो पनि छिटोभन्दा छिटो हामीले सुचारुमा ल्याउने छौँ।
जस्तो यो संरचना खडा गर्दाखेरि यहाँका वार्ड अध्यक्ष लगायत पालिकाका रुरुका हजुरलाई कतिको सहयोग मिलेको छ, उहाँहरूले कतिको उत्साह दिनुभयो, साथ कतिको पाउनुभयो?
हजुर, एकदम उहाँहरूले यति सहयोग गर्नुभएको हर चिजमा, यहाँको क्लबबाट लिएर आमा समूह लिएर आमा समूहबाट वडा अध्यक्षहरू, सचिवहरू, गाविस सबैजनाले एकदम आफ्नो तरिकाले दिलसित आएर एकदम एकदम साथीभाइको नाताले धेरैजनाको फुल्ली सपोर्ट भयो।
हजुर।
हामीलाई खासै केही गाह्रो पनि भएको छैन। तपाईँको यहाँ रिडी, हाम्रो रिडीको सबै परिवारले चाहिँ एकदम हाम्रो लागि धेरै सपोर्ट गर्नुभएको।
जस्तो यहाँ खेल्न आउने जो बालबच्चा लगायत उहाँको अभिभावकहरूलाई यहाँको के छ नि नियम कानुन केही त्यस्तो राख्नु?
नियम कानुन यस्तो छ, अब यहाँ भित्रपट्टि अब जुत्ता लाएर आउन पाइएन सबै कुराको, अब किनकि बाहिरपट्टिबाट माटोहरू यिनीहरू आयो भने भोलि यहाँ जुत्ताको तपाईँले देखिराख्नु भएको, अब यहाँ ऊ हुन्छ, तपाईँको बाहिर जुत्ता खोलेर आउने, उतापट्टि अभिभावकलाई बस्नलाई आज अब यहाँ हामीले 2 दिन भयो, अझै ब्रेन्चीहरू अझै आउँदैछन्, आज आउँदैछन्।
हजुर हजुर हजुर
अब तपाईँ यति छिटो आइदिनु भयो, एउटा साथीको नाताले पनि खुसी पनि लाग्यो।
हजुर हजुर
अब तपाईँको भोलि आजतिर ब्रेन्चीहरू आएपछि यता बस्ने व्यवस्था पनि हुन्छ।
हजुर।
अब अरू हाम्रो यहीँ पनि हामीले अब अहिले 3जनालाई हामीले रोजगार पनि दिएका छौँ। यहीँको तिनजना हाम्रो यहीँको रिडीकै बासिन्दाहरूलाई 3जनाले अब यति हामीले खोल्दा त्यो 3जना जागिर पनि पाउनुभयो होइन।
यहाँ 3जना कटाउनु भएको हो? हजुर
तपाईँको अब अरू पनि आशा छ कि अरू पनि धेरै चिजहरू हामीले गरौँला भन्ने अब आशा लिएर हामीले यसलाई सञ्चालनमा ल्याएका छौँ।
हजुर। जस्तो हामी हजुर होटल ओपनिङका दिन हामी पनि गएका थियौँ सायद रिपोर्टिङको लागि, हजुरलाई यादै होला।
हजुर, होइन धेरै,
त्यत्रो लगानी लाएर त्यहाँ पनि खडा गर्नुभयो त्यो संरचना फ्रेन्डसिप होटल एन्ड लज।
हजुर
यहाँ पनि लगाउँदाखेरि कति जति मोटामोटी केही बताउन मिल्छ, सार्वजनिक गर्न मिल्छ, यो संरचना खडाहरू गर्दै गर्दाखेरि कति जति खर्च लागेको होला?
जति पनि मिल्छ तपाईँको। हाम्रो यहाँ अब अलरेडी हाम्रो यहाँ कबर्ड हल पुरानै थियो रिडीमा।
हजुर
अब कबर्ड हल हामीले यहाँ लिएको हुनाले अब हामीले यहाँ टाइल्स मार्बलहरू यताउता लगाउँदाखेरि हाम्रो अहिले कमसेकम हाम्रो 15-16 लाख रुपियाँ हाम्रो खर्च भइसकेको छ। अब त्यतिमा हामीले सुचारू गरेका छौँ।
यहाँको हामी अझै बुझ्न चाहौँ, यहाँको टिकट दर कति छ नि? हजुरले यो कोही बालबच्चाहरू खेल्न आएको खण्डमा उहाँ मेरो भिडियो हेरेर पनि आउन सक्नुहुन्छ। कोही जस्तो प्याकेज भनिन्छ नि, केही जस्तो 4-5 जनाको हामी प्याकेजमा आउँछौँ भन्ने केही त्यस्ता सुविधाहरू केही छन्?
हजुर, हामीले अहिले 200 रुपियाँ राखेका छौँ, 200 रुपियाँ हामीले टिकट दर पर घन्टा।
हजुर, पर घन्टाको?
अब यहाँ सानो भूगोल भएको हुनाले, एउटा गाउँ जस्तो भएको हुनाले अब भाइ बहिनी कतिसम्म अब बिचरा त्यति पैसा पनि नभएको हिसाबले कसैले आधा घन्टा खेलाइदिनु न, 100 रुपियाँमा खेलाइदिनु न आधा घन्टा पनि भन्दै आउनुभयो।
हजुर हजुर
आज पनि बिहान पनि मैले 5वटा टिकट जति आधा घन्टा खेलाइदिएँ।
हजुर
आधा घन्टा आएकोलाई अब आफ्नै गाउँठाउँको मान्छे भएर हामीले 45 मिनट पनि खेलाइदिन्छौँ, 40 मिनट पनि खेलाइदिन्छौँ।
हजुर।
तपाईँको अब टिकट दर त त्यही 200 रुपियाँ हो।
ठ्याक्कै भन्नुपर्दाखेरि यो भिडियो हेरेर आउन चाहनुहुने महानुभावलाई यो ठ्याक्कै लोकेसन कहाँनिर पर्छ नि?
अब
मैले अघि बताउनु त मैले भिडियोमा बताएको थिएँ।
लोकेसन ठ्याक्कै हजुर, ठ्याक्कै हाम्रो रिडी बजारबाट ठ्याक्कै तलतिरपट्टि तपाईँको यहाँ हाम्रो पेट्रोल पम्प छ।
हजुर
पेट्रोल पम्पको तलतिरै तपाईँको कबड हल, पुरानो कबड हल, तपाईँको यहाँ शान्तिपुरी होटल पनि यहाँ छ अगाडिपट्टि, त्यसको ठ्याक्क पछाडिपट्टि कबड हल, तपाईँले त्यहीँ बोर्ड पनि देख्नुहुन्छ।
हजुर हजुर
अरू दोस्रो कुरा तपाईँले टिकट दर भनेर भन्नुभयो, टिकट दरमा मैले एउटा अलिक कुरा राख्न चाहेँ।
हजुर हजुर हजुर
कसैले मन्थली महिनाको बाबुहरूलाई यसमा एक्टिभिटी गराउँछौँ हामीले, यो नयाँ खेललाई अगाडि लान्छौँ भन्ने पनि धेरैजना हुनुहुन्छ।
हजुर
उहाँहरूलाई त्यस्तो भयो भने अहिले हामीले 150 रुपियाँ टिकट छ भने पर कमसेकम हामीले 4500मा लगभग तपाईँको 150 रुपियाँमै हामीले खेलाउने उ गरेका छौँ।
हजुर हजुर
अब भोलि आउने कोही विद्यार्थीहरू हुनुहुन्छ भने पनि त्यसपछि अब अलि राम्रो भएर अब व्यवस्थित हुँदै गयो भने टिकटको लागि पनि अझै हामीले त्यसमा कम्प्रोमाइज गर्नेछौँ। अहिले त हाम्रो पनि सुरुवात छ, नयाँ लगानी छ, सबै कुरा छ होइन।
हजुर।
अब
म हजुरसित आगामी दिनमा फेरि आएर म रिपोर्टिङ गर्ने कोसिस गर्नेछु, बाछा पनि गरेर अहिले जाँदैछु।
हजुर
हामी अब भिडियोको अन्तिम अन्तिम चरणमा रहेका छौँ।
हजुर,
रुद्रावती न्युज हेर्ने दर्शक महानुभावहरू र दीपक पाण्डे होटल फ्रेन्डसिप होटलका सञ्चालक दीपक पाण्डेजी भनेर चिनिने व्यक्तित्वप्रतिको लागि के भन्न चाहनुहुन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद छ। यो रुद्रावती न्युज हेरेर बसिदिने सम्पूर्णलाई, रुद्रावती न्युजलाई माया गरिदिनेलाई, अब मेरो एउटा मित्र साथीको नाताले सबैजनाले हेरिदिनु, सबैको सपोर्टर।
हजुर हजुर हजुर
अब तपाईँ धन्यवाद छ। तपाईँ उहाँ पनि हिजोको दिनमा मैले सम्झ केही आफ्नो व्यवसाय गर्दाखेरि तपाईँ उहाँ मणिग्राम पुग्नु भएको थियो, राम्रो देखाइदिनु भयो सबैजनालाई। आज पनि यहाँ आउनुभएको पहिलो त हजुरै हो होइन।
हजुर
अब धेरै धेरै धन्यवाद छ। अब रुद्रावती न्युज हेरेर बस्ने सम्पूर्ण हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई अझै माया गरिदिनु होला, अगाडि बढाइदिनु होला, सपोर्ट गर्नु होला। उहाँले पनि विदेशमा केही गर्छु भनेर जानुभएको थियो, अहिले नेपालमै बसेर केही गर्छु भनेर मेरो जस्तै सफलता उहाँले एउटा आफ्नो लाइन साट्नु भएको, उहाँलाई हामी सबैको सपोर्ट हुनुपर्छ। सबैले सब्सक्राइब होइन फलो गरेर उहाँलाई जसरी हुन्छ उहाँलाई बढाउने काम गर्नुहोला। धेरै धेरै धन्यवाद छ।
रुद्रावती न्युजमा दुई चार शब्द राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
अब हामी भिडियोको अन्तिम अन्तिम चरणमा रहेका छौँ। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा आउनेछौँ। हजुरहरूका पनि चासो गुनासोका केही विषय छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। रुद्रावती न्युज युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने त्यसलाई सब्सक्राइब गरेर माया गरिदिनु होला। अहिले भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।